दाइले चाहिँ नि मही मोत्नको लागि ठेकीमा धार्नेमा चाहिँ नि अब यो बनाउँदैछ। मही मोत्ने हो। अब नौनी कतिको आउँछ हेरौँ अन्तसम्म। यो दही चाहिँ नि अब यो दहीलाई त्यहाँ हाल्ने। यसरी मोतेर घिउ निकाल्ने हो। यो चाहिँ ढेँडोसँग खाने हो, ढेँडोसँग खाने। ल घिउ धेरै निस्कियोस् भनेर दाइले पूजा गर्यो। गोठमा दही मोत्ने तरिका यसरी हो। धार्नेमा चाहिँ नि हालेर यसरी मोतिन्छ। यसबाट चाहिँ नौनी निकाल्ने, नौनीलाई पकाएर घिउ पकाउने हो। र मै चाहिँ छेपी बनाउँछु।
यसरी आधी घन्टामा मोतेपछि 1 लिटर घिउ आउँछ यहाँ। यसरी यो मोत्ने तरिका चाहिँ नि यसरी सिक्नुपर्छ। लेकमा मही दही एकदम मिठो हुन्छ, खाने हो। अब मही मोतेर तयार भयो, नुनी चाहिँ आइसक्यो। है ल फुपूले चाहिँ अब तयार घिउ निकाल्ने। अब फुपूले पहिला नुनी निकाल्ने, नुनीलाई मजाले पकाउँछ, त्यसपछि घिउ बन्छ। नुनी चाहिँ मजाले नुनी।
ल कस्तो मजाको। यत्रो ठुलो यसले मजाले पकाएपछि घिउ बन्छ। मिठो रहेछ रे मही। नौनी यत्रो ठुलो नौनी भयो। ल एकदम यस्तो नौनी बन्यो। अब नौनी घिउ यत्रो ठुलो नौनी घिउ निस्क्यो हो। ल 5 किलोको नौनी घिउ निस्क्यो। ल त्यो भन्दा।